ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। Thank you. पिठ्युमा स्याउलाको भरी खाली गोडा गेगरु बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
गर्ने पछिल्लो समय तपाईँलाई फेसबुक चलाउनुहुन्छ भने थाहा पाइसक्नु भएको छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँले सुरुमै सेयर गरिदिनु होला, किनकि 3 करोड नेपालीसम्म पुगोस् यो भिडियो। सुनिल छिताल जो भारतमा पारिवारिक अवस्था नाजुक भएपछि सेक्युरिटी गार्ड गर्नको लागि जानुभएको थियो, उहाँले गाएका नेपाली गीतहरू सबै नेपालीको मन छुने गीतहरू बनुन्, किनकि उहाँको स्वर सुरुमै म उहाँको गीत गाउन लाउँछु, पिठ्युमा सिउलाको घारी, त्यस पछाडि परिचय है त।
पिठ्युमा स्याउलाको भरी खाली गोडा गेगरु बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
एकदमै मिठो। भारतमा सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो उहाँ, अहिले नेपाल आउनुभएको छ। मैले पहिलोपटक तातो खबरमा इन्टरभ्यू लिएको छु, उहाँको विशेष कुराकानी मैले तातो खबरमा देखाउँदैछु। यो भिडियो यति सेयर होस् न, तपाईँले सम्पूर्ण फेसबुक चलाउने नेपालीसम्म पुगोस्। आशा छ सबैले मायाको जरुरी छ उहाँलाई। उहाँको अवस्था एकदमै नाजुक रहेछ, अलिकति तपाईँको खुट्टामा पनि अलिकति समस्या रहेछ उहाँको, के भन्छ अपाङ्गमै हुन्छ तपाईँको खुट्टा कि के हुन्छ?
हजुर, अब यो अपाङ्गमा चाहिँ अलिकति नजाती रहेछ, पछि अपरेसन गरेपछि चाहिँ अहिले हिँड्न सक्ने भएको छु भन्नु पऱ्यो।
हजुर, ए पहिले चाहिँ हिँड्न सक्नुहुन्न थियो है?
हजुर हजुर, पहिले चाहिँ अब हिँड्न पनि अलिकति अप्ठ्यारो हुन्थ्यो, दाइले अब स्कुल पनि बोकेर लिएर जाने गर्नुहुन्थ्यो, बुवाले साइकलमा पुऱ्याइदिने गर्नुहुन्थ्यो।
स्वर चाहिँ एकदमै मिठो छ है तपाईँको। तर तपाईँले गाएको फेसबुकको पहिलो गीत जो भाइरल भएको थियो त्यो सुन्नु पर्यो है त।
हजुर, धन्यवाद।
सुरुमा तपाईँले भन्नु पर्यो म नेपाल आएको छु, तपाईँहरूको माया साथ सपोर्टको जरुरी छ, भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली फेसबुक युजरसम्म पुर्याउन तपाईँले भनिदिनु भयो भने लाइक गरिदिनु होला। मेरो स्वर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, तपाईँले नै भन्नु पर्यो है त।
हजुर, सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। सम्पूर्ण महानुभावहरूले मेरो गीतलाई हेरिदिनुहोस् अनि मन परे सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केही कमी कमजोरीहरू हुन सक्छन्, त्यस कमी कमजोरीहरू सुधार्नको लागि मौका दिनको लागि हजुरले कमी कमजोरी पनि बताइदिनुहोस् भन्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई।
तपाईँको पहिलो गीत सुनि हेरौँ न है कस्तो छ।
हस्, मैले पहिलोचोटि चाहिँ म इन्डियामा बस्दाखेरि भाइरल भएको सङ आयो तिम्रो याद आयो भन्ने गीत आएको थियो है त।
हुन्छ हुन्छ।
जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिलो मुना पालुवाले बसन्त बोलायो, चारतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। धन्यवाद।
एकदमै मिठो स्वर, सुनिलको स्वर तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। आशा छ तपाईँले यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याउनुहुन्छ, किनकि मैले मेरो भाग्य न्यौपाने यो मेरो फेसबुकमा धेरैभन्दा धेरै नेपालीले सेयर गरिदिनु भएको छ। मैले सकेसम्म नेपालमा रहेका राम्रा राम्रा प्रतिभाशाली नेपालीहरू, उहाँको स्वर, उहाँको कला, उहाँहरूको अवस्थालाई काठमाडौँसम्म ल्याउन, मिडियासम्म ल्याउन सदैव सपोर्ट गरिरहेको छु। आशा छ यो भिडियो मैले एक्लै मात्रै सपोर्ट गरेर पनि हुँदैन, तपाईँहरूले सेयर गरिदिनु भयो, सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु भयो भने यी यस्ता प्रतिभाहरू चाहिँ भोलि तपाईँहरू सामु, हामी राष्ट्रको सामु एउटा कलाकार बन्न सक्नुहुन्छ, एउटा गहना बन्न सक्नुहुनेछ। त्यसकारणले सबैले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरेर अझ सारा नेपालीसम्म पुर्याइदिनु होला। तपाईँले सेयर गर्नुभयो भने मात्रै तपाईँका फेसबुकका साथीले हेर्नुहुनेछ, तपाईँका फेसबुकबाट अन्य फेसबुकका साथीले हेर्नुहुनेछ। त्यसकारणले सकेसम्म सेयर गर्न म आग्रह गर्छु, लाइक गर्न आग्रह गर्छु। उहाँलाई गीत मात्रै गाउन लाउँछु। आज म पुरा इन्टरभ्यू तातो खबरमा लिएर आएको छु। अर्को गीत रामकृष्ण ढकालको पुरानो ओह्राली लागेको हरिणको चाल है त। हुन्छ हुन्छ,
छोटो है त्यो गीत। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you.
कस्तो लाग्यो उहाँले गाएको? कुन देशबाट मेरो लाइभ हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवा जसले भारतबाटै फेसबुकमा आफ्नो सेक्युरिटीको ड्रेसमा लाएर फेसबुकमा उहाँले भिडियो हालेपछि एकाएक भाइरल हुनुहुन्थ्यो। उहाँको इन्टरभ्यू लिन म अहिले चितवनमा आएको छु। उहाँलाई साथ सपोर्ट गर्नको लागि हामी चितवनमा आएका छौँ। तपाईँले भिडियोलाई सेयर गरेर सारा नेपालीसम्म पुर्याउनु होला। धेरैले भन्नुभएको थियो मैले सेयर गरेँ है भनेर, एकछिनमा तपाईँको कमेन्ट पढ्छु। कुन देशबाट मेरो लाइभ हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँले कसको उहाँको स्वरमा उहाँले कुन गीत गाएको चाहिँ हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टको आधारमा उहाँले गीतहरू गाउनुहुनेछ। अर्को एउटा गीतै सुन्नु पर्ला है त। घाँटी दुखेको छ कि छैन?
हजुर, अब घाँटी त दुखेको छैन, भोक चाहिँ लागेको छ अब बिहानबाटै इन्टरभ्यूकोले गर्दाखेरि।
अलिक भोक भोक चाहिँ लागेको छ है। ठिकै छ। इन्डियाबाटको यात्रा नेपाल आउनुभएको छ, अब तपाईँको गीत आउँदैछ त्यो पनि अपडेट गराउँ। दिल्ली चन्द जो अफगानिस्तानमा हुनुहुन्छ होला, उहाँबाट गीत रेकर्ड गराउनु भएको छ। पहिलोपटक उहाँको गीत आउँदैछ, सम्भवतः त्यो तातो खबरमै आउन सक्ने सम्भावना छ। सोनम राई हुनुहुन्छ होला उहाँको सङ्गीतकार। त्यो गीत रेकर्ड गराउन पाउँदा, अवसर पाउँदा तपाईँलाई कस्तो लागेछ?
हजुर, अब धेरै दाजुहरूले अवसर दिनुभएको छ, त्यसमा डेनी दाईले पनि अवसर दिनुभएको छ, अनि दिलचन्द दाईले पनि अवसर दिनुभएको छ।
हजुर हजुर हजुर
अब अचानक यसरी अब अवसर पाउँदाखेरि अलिकति के हो के हो, सपना हो कि विपना जस्तो पनि महसुस भइरहेको छ।
हजुर
धेरै खुसी पनि भएको छु, धेरै दुःख पनि लागिरहेको छ, अलिकति दुःख डर पनि लागिरहेको छ। अनि फेरि केही गर्न नसक्ने पो हो कि, यति धेरै आशा गर्नुभएको छ सम्पूर्ण महानुभाव।
हजुर,
लुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। Thank you.
एकदमै मिठो। अब नेपाल खाने पालो चितवनका 20 वर्षीय युवा सुनिल छिदालको है, किनकि उहाँको स्वर यति मिठो छ नि, धेरैले भन्नुभयो पिठ्युमा सेउलाको भारी, एकचोटि फेरि गाइदिनु पर्यो, त्यो पुरै गाइदिनु पर्यो, किनकि कमेन्ट म हेरिरहेको छु है।
हजुर
तपाईँको त्यो गीत चाहिँ गाउनै पर्यो है त, किनकि यति राम्रो गाउनुहुन्छ नि। तपाईँले सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला। अनि अझ धेरै नेपालीसम्म पुर्याउनको लागि चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर के जरुरी पर्छ। उहाँको प्रतिभा सम्पूर्णसम्म पुग्नको लागि त्यही त हो नि होइन त, गाइदिनु पर्यो है त त्यो।
हजुर, त्यही हो। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा फाका हाल्दै घाँसे पखेरीमा, हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात, गोठमा कुवाली गाईले बाँच्छु सम्झी हावा गरे पनि, छाती समय भन्ने कठै बारी, मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
एकदमै मिठो। मैले 2 महिना अगाडि झापामा पुगेर अशोक दर्जी भाइलाई रोडमै पत्रिका ओछ्याएको बेलामा गीत गाएर उहाँको इन्टरभ्यू तातो खबरमा हालेको थिएँ। भाइ एकाएक भाइरल हुनुभएको थियो। आज भाइले गाएका गीतहरू भाइलाई 3 करोड नेपालीले माया गर्नुभएको छ। उस्तै सम्भावना बोकेको अर्को भाइ नै भन्छु है म, तपाईँ मभन्दा अलिकति कान्छो हुनुहुन्छ होला। अर्को सम्भावना बोकेको भाइ सुनिल छिताल भाइ हुनुहुन्छ। उहाँको भिडियो आउँदैछ तातो खबरमा। उहाँका गीत गाएका नयाँ गायक शिव परिवार प्रमोद खरेल जस्ता नवयुवकले जुन सपना सुमनसँगको गीत गाउनुभएको छ, उहाँले उक्त गीत गाएको सुन्दाखेरि मलाई लाग्छ भोलि राष्ट्रको गहना एकजना नेपालीको मनमा होइन 3 करोड नेपालीको मनमा बस्न सफल बनुन् भाइ सुनिल छिताल। तपाईँलाई उहाँको स्वर कस्तो लाग्यो? धेरैले फेसबुक लाइभलाई लाइक गरिदिनु भएको छ। आशा छ सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनुहुन्छ भनेर। अझ धेरै उहाँको गीत सुन्नको लागि चाहिँ अब साइली साइली भन्नुभएको छ है त, गाउनै पऱ्यो, तपाईँलाई त सुख छैन। हेर्नुहोस् है, जति उहाँको स्वर उहाँ गाउँदै गर्नुहुन्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गर्दै जानुहोला। अझ मसँग फेसबुकमा क्लोज बन्न चाहनुहुन्छ भने भाग्य नेउपाने तपाईँले मलाई रिक्वेस्ट पठाएर तपाईँको क्षेत्रको प्रतिभालाई पनि म बाटो ल्याउन सक्नुहुनेछ। मैले सकेसम्म राम्रो प्रतिभा नेपालभरिको छुट्नुहुन्न है भन्ने मेरो मनसाय छ। आशा छ तपाईँले मलाई रिक्वेस्ट पठाएर त्यहाँ अझ मसँग क्लोज बन्न सक्नुहुनेछ। अर्को गीतै सुनौँ है त ल।
हस् त, साइली है त।
साइली ल।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Wow, कस्तो लाग्यो? एकदमै बवाल, एकदमै बवाल, एकदमै बवाल। सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुगोस् यो भिडियो, किनकि यस्तो स्वर, उहाँको स्वरलाई तपाईँलाई कस्तो लाग्छ? सेक्युरिटी गार्डको गीत गाएर भारतमै बसेर पनि नेपाली गीत गाएर उहाँले गाएका गीतहरू सबै नेपालीको मनमा पुगोस् भन्ने मनसायले मैले यो फेसबुक लाइभ गरेको छु। आशा छ तपाईँले सेयर गर्नुहुनेछ। सेयर गर्नेले मैले सेयर गरेँ है भनेर कमेन्ट गर्दा पनि हुन्छ। कुन देशबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। अझ धेरै नेपालीसम्म पुर्याउन तपाईँको सेयरको जरुरी छ। उहाँको प्रतिभा के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। म त गाउँ त्यो कुन गीत गाउनुभएको थियो, म त सानो गाउँको मान्छे भन्ने गाउनुभएको थियो, त्यो धेरैले हेर्नुभएको रहेछ। उहाँले गाएको गीत आज उहाँले लाइभ गाइदिँदै हुनुहुन्छ, कस्तो लाग्छ एकचोटि त्यो पनि गाइदिनु पऱ्यो है त।
अब यो चाहिँ लास्टसँग होला है, भोक लागिसक्यो।
ल हुन्छ हुन्छ ल।
ओके। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो हो जय जय होस् नमस्ते।
थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना। म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईहरूले त हो नि हात दिने आफूलाई, हो हात दिने आफूलाई। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। Thank you.
एकदमै राम्रो। तपाईँलाई अब एउटा लोकदोरी मात्रै लाउँछु एकछिनपछि अलिकति है। उहाँको स्वर हेर्नुहोस्, सानो उमेर सङ्गीत नसिकी उहाँले गाएको गीत तपाईँले मन पराउनु भएको छ, एकदमै धेरैले कमेन्ट गरिदिनु भएको छ। तपाईँको कमेन्टको छुट्नु छ, तातो खबरमा उहाँको फुल इन्टरभ्यू आउँदैछ। तपाईँले यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। दिल्ली चन्दले उहाँको गीत रेकर्ड गराउँदै हुनुहुन्छ। काठमाडौँमा सम्पूर्ण अपडेट मैले दिने नै छु। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्णलाई कुन देशबाट मेरो लाइभ हेर्दै हुनुहुन्छ, म अहिले चितवनमा छु, चितवन नवलपरासी यो क्षेत्रमा पनि यस्तै फरक प्रतिभा हुनुहुन्छ भने मलाई तपाईँको क्षेत्रमा नेपालभरि नै कोही यस्ता यस्ता भाइ जस्ता प्रतिभा हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। मेरो भिडियोमा कमेन्ट गरेर भन्दा नि मलाई फेसबुकमा रिक्वेस्ट पठाएर तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। त्यो म्यासेज हेरेर मैले तपाईँको क्षेत्रमा रहेका प्रतिभा जो उहाँ जस्ता प्रतिभा जो मिडियामा आइसक्नु भएको छैन उहाँको प्रतिभालाई ल्याउनको लागि म अझै तपाईँको क्षेत्रसम्म पुग्नेछु। त्यसकारणले भिडियोलाई सेयर गरेर यस्ता नेपालीसम्म पुर्याउनुहोस् जो उहाँको जस्तो प्रतिभा होस्, मिडियामा आइसक्नु भएको छैन भने म भाग्य नेउपानेले उहाँको घरको आँगनसम्म पुगेर उहाँको प्रतिभा ल्याउने कोसिस गर्छु। तातो खबरमा उहाँको इन्टरभ्यू फुल आउँदैछ, एकदमै राम्रो बनेको छ। इन्टरभ्यू लिइसकेपछि मैले फेसबुक लाइभ गरेको छु, किनकि उहाँको फेसबुक लाइभ गर्न जरुरी थियो। उहाँलाई यति धेरैले मन पराउनु भएको थियो, उहाँको स्वरै मिठो है त। के भन्नुहुन्छ अरूले तपाईँको स्वरलाई सुनेर चाहिँ
हजुर, अब सम्पूर्ण साथीहरूले पनि सबै मान्छेहरूले राम्रो छ सुनिरहु जस्तो लाग्छ, मोही लाग्ने छ भन्नुहुन्छ है।
भन्नुहुन्छ है?
तर आफूलाई चाहिँ त्यस्तो कहिले पनि महसुस हुँदैन, अब उही कस्तो छ होला र जस्तो लाग्छ बेला बेलामा चाहिँ। सबैले चाहिँ राम्रै छ भन्नुहुन्छ।
तपाईँलाई अब अलिकति दुःख दिन्छु अनि चाहिँ अन्तिम है त, झिमझिम सानो यो लोकदोरी सुन्नेहरूको लागि जस्तो होस् होस् है त।
हे हा हा, मलाई पनि बेगर्ने छ धोको, बेगर्ने छ धोको, लगाइदेऊ माया छ भने ज्यान चोखो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। बेगर्ने छ धोको, बेगर्ने छ धोको, लगाइदेऊ माया छ भने ज्यान चोखो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ल भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न अन्तिम आग्रह गर्नु होला।
धन्यवाद। हजुर, सम्पूर्ण दर्शकहरूले भिडियोलाई पक्कै पनि सेयर गरिदिनुहुन्छ भन्ने मलाई आशा गरेको छु। केही कमी कमजोरी भयो भने हजुरहरूले कमेन्ट गर्न।